दर्शकवृन्द, यति बेला हामी बागमती नदीबाट तपाईँहरूमाझ यो र्याफ्टिङ देखाइरहेका छौँ। यो मेरो पहिलो अनुभव हो। र्याफ्टिङको सम्भावना बागमती नदीले पनि बोकेको छ।
सबैजनाले हेलो गरिदिनुहोस्। दिदीबहिनीहरू निर्धक्क साथ र्याफ्टिङमा निक्लिनु भएको छ। आज बागमती नदीको पानीको बहाव एकदमै हेर्न लायक देख्न सकिन्छ। यहाँ अर्को बोटमा पनि र्याफ्टिङको तयारी भइराखेको छ। कुपन्डोलबाट सुरुवात भएको यो र्याफ्टिङ सुन्दरी घाट गएर अन्त्य हुनेछ। सुन्दरी घाट किर्तिपुरको दोभान पर्नेछ, जहाँबाट चोबार सुरुवात हुनेछ, त्यही ठाउँमा गएर अन्त्य हुनेछ। आज निकै ठुलो मात्रामा बागमती नदी महोत्सव मनाउनका लागि यहाँ अभियन्ताहरू, सरसफाई अभियन्ताहरूको उपस्थिति रहेको छ।
बस्ने साथीहरूलाई हाम्रो म्युजिक
ल है, राम्ररी जानुहोस् है, राम्ररी जानुहोस्।
पम्पकिन ब्यान्ड भन्नेले पर्फर्म गर्दै हुनुहुन्छ। अनि रोगाई साथीहरूले बेसरी ट्रेनिङ गराउनु होला, किनभने छोटो स्पेस छ, हाई वाटर छ, करेन्ट निकै फास्ट छ, प्र्याक्टिस राम्रो गराउनु होला।
र्याफ्टिङको अनुभव नभएकाहरू पनि र्याफ्टिङका लागि बागमती नदीमा प्रवेश गर्नुभएको छ। उहाँहरू अल्मलिरहनु भएको।
नारायणजी नमस्ते।
हस्, धन्यवाद, नमस्कार।
आज बागमती यो नदी महोत्सवमा तपाईँको उपस्थिति देखियो। धर्म बचाउनका लागि यो महोत्सव यहाँ लागिरहेको छ। यहाँ यो महोत्सव लागिरहँदा धरानमा बिजोग छ। हेर्नुहोस् त, धर्म धर्म बीच, जात जात बीच द्वन्द्व चलिरहेको छ। यसलाई कुन रूपमा लिइरहनु भएको छ?
पहिलो कुरा चाहिँ हामी धर्म कर्ममा आस्था गर्छौँ, हामी आस्था गर्छौँ। आस्था गर्ने भनेपछि अर्काको आस्थामाथि आघात पुग्नु हुँदैन, आघात पुर्याउनु हुँदैन। आघात पुर्याउनेलाई चाहिँ कानुनी कारवाही गर्ने नेपालमा स्पष्ट कानुन लेखेको छ। त्यही अनुसार सरकारले कदम चाल्यो भने यस्ता गतिविधि हुँदैनन्। यस्ता किसिमका गतिविधि गराउन चाहिँ सरकार नै अग्रसर छ, किनभने सरकारको काम त संविधानमा लेखेको, कानुनमा लेखेको कानुनलाई पालना गर्ने हो नि त। कानुनलाई पालना गरिदियो भनेपछि यस्ता विवाद आउँदैन नि। नेपालको कानुनमा स्पष्ट लेखेको छ कि गाई गोरु काट्नेलाई 3 वर्षको जेल सजाय हुन्छ भने सरकार किन मुखदर्शक बनेर हेरेको छ? सरकारले पक्राउ गरेर कानुनी आधारमा तपाईँको जेल सजाय गर्यो भने कि त कानुन मान्दैन भन्नु पर्यो सरकारले। कानुनमा लेखेको कुरा त सरकारले पालना गर्ने सरकारको कर्तव्य हो नि त। त्यो कुरा सरकारले गरिदिएको भइदिए अब यस्तो विभेद नै हुँदैन, यस्तो किसिमको आन्दोलन नै हुँदैन, त्यो आवश्यकता पनि हुँदैन। तर जब कानुनले काम गर्दैन, जब कानुनमा लेखिएको कुरा पनि सरकारले पालना गर्दैन, केही डलरवादीहरूको डलर खाएर सरकार लाग्छ भने नेपालका जनता वैदिक सनातन मान्ने 93% जनता छ। संसारकै सबभन्दा बढी नागरिक चाहिँ अहिले वैदिक सनातन। अहिले पनि हामी नदीमा छौँ। नदीलाई हाम्रो सभ्यताले, हाम्रो धर्मले के भन्छ? यसलाई माता भन्छ, गङ्गा माता भन्ने हो हामीले। नदीको हामीले पूजा गर्ने हो, नदीलाई देवी मान्ने चलन हो। नदीमा फोहोर गर्नु हुँदैन भन्ने हाम्रो परम्परा हो। त्यही भएर नदीको आज भोलि आएर कसैले यो नदीमा फोहोर गर्नुपर्छ, अर्काले नदी सफा गरौँ भने यिनीहरू हिन्दूहरूले गङ्गा माने, यसमा त गाई काटेर फाल्नुपर्छ भन्यो भने अनि धर्मान्तरणको युद्ध हुँदैन। अर्काको धर्ममाथि किन एट्याक गरेको?
धरानमा जातीय द्वन्द्व चलिरहेको बेला धरान नगर प्रमुख नै चुप छन्, हर्क साम्पाङ चुप छन्, मौन छन् उनी। के छ यसमा?
अब हर्क साम्पाङजीलाई अरू सबै काममा हर्क साम्पाङजीको पूर्ण साथ र समर्थन छ मेरो, तर यो काममा हर्क साम्पाङजी एउटा मेयर हो। मेयरले कानुनको पालना गर्नुपर्छ। कानुनमा जे कुरा लेखेको छ त्यो कुरामा चाहिँ मेयरले कदम चाल्नुपर्छ। उहाँले कानुनमा लेखेको कुराको अक्षरशः पालना गर्नुपर्छ।
कतिपयले जातीय द्वन्द्वको बिउ रोपेका छन् हर्क साम्पाङले भन्छन्, यसलाई कुन रूपमा लिनुहुन्छ?
अब यसरी कानुन पनि पालना नगरेर चुप लाएर बस्नुभयो भने त त्यो कुरा सत्य साबित हुन सक्छ। कानुनलाई पालना गर्नुपर्ने मेयरको कर्तव्य हो नि त। म अहिले प्रतिनिधि सभाको सांसद हो, मैले नेपालको नीति कानुन र नियम अनुसार संसदमा जानुपर्छ।
तर तपाईँले हिजोको दिनमा छाती ठोकेरै हर्क साम्पाङको सपोर्ट गर्नुभएको थियो, समर्थन गर्नुभएको
होइन, मेरो अहिले पनि उनले गरेका कामहरू जो छन्, तपाईँको विकास निर्माणका कामहरू छन्, जो एउटा श्रमजीवीका कुराहरू छन्, यसमा मेरो पुरै समर्थन छ, मेरो असमर्थन छ भन्ने छैन। तर एउटा मेयरले चाहिँ सिर्फ सडकमा तपाईँको काम गरेर मात्र हुँदैन, नीति नियमलाई पालना गर्न सक्नु पनि उसको कर्तव्य हो मेयरको। त्यो भए हुनाले मेयरले चाहिँ यो कानुनलाई अक्षरशः पालना गर्नु पर्थ्यो र अहिले पनि आग्रह र अनुरोध गर्छु मेयर साहबलाई। तर फेरि यो मेयरले गर्ने होइन, यो गृह मन्त्रालयले गर्ने कुरा हो। मेयर र गृहमन्त्रीज्यू, स्थानीय सरकार र सङ्घीय सरकार मिलेर कानुनको पालना गर्नुहोस्। कानुनको पालना गर्नुभयो भनेपछि यस्ता किसिमका गलत कामहरू चाहिँ हुँदैनन्।
थियो। तर गाई काटिरहँदा, गोरु काटिरहँदा मेयर साहब चुप लाग्नु पनि त ठिक हो होइन जस्तो लाग्छ होला नि।
त्यो त पटक्कै ठिक होइन, किनभने नेपालको कानुनको पशुपन्छी कसुर ऐन परिच्छेद 27 मा गाई गोरु काट्नेलाई 3 वर्षको जेल सजाय स्पष्ट छ, त्यसको पालना सबैले गर्नुपर्छ।
जस्तो नयाँ अनुहारहरू तपाईँ रवि लामिछाने जस्ता नयाँ अनुहारहरू यो विषयमा अलिकति मौन रहे कि, अझ विशेष गरी अझ रवि लामिछाने त अलिकति मौन हुनुहुन्छ कि भन्ने कुराहरू पनि आइरहेका छन्। तपाईँ त अलिअलि बोलिरहनु भएको छ, के भन्नुहुन्छ?
अब यसो घर बाबुआमालाई पनि मार्दाखेरि पनि कोही यदि मौन हुन्छ भनेपछि त्यो त छोरो बाबुआमाको हो कि होइन भनेर सोध्नुपर्छ। हस्, धन्यवाद।
अब पहिलेको बागमती नदी र अहिलेको बागमती नदीमा हेर्नुहोस् त, आकाश पातालको फरक छ, फरक छ है।
धेरै धेरै धेरै। म त बागमती अभियन्ता, 2070 जेठ 5 गतेदेखि सुरु गरेको अभियान आज 537औं श्रृङ्खलामा हप्तामा आइपुगेका छौँ।
अभियान त हजुर पहिले त हजुर
37औं हप्तामा। अब यहाँ हेर्दै हुनुहुन्छ सचिवजी पनि हुनुहुन्छ, पर्यटन सचिवजी हुनुहुन्छ, अधिकार सम्पन्न बागमतीको अध्यक्ष पनि हुनुहुन्छ, होइन? कति खुसी लाग्छ क्या उहाँहरूले चाहिँ नि यो अधिकार सम्पन्न बागमती समितिको अध्यक्षले धेरै यो काम, धेरै यो एडिबीको काम प्रोजेक्ट रोकिएको थिएन।
हजुर हजुर
उहाँहरूको जुन एउटा उसले गर्दाखेरि अहिले चाहिँ धेरै धेरै चाहिँ अहिले चाहिँ काम भएको छ। हामी हरेक यो हाम्रो 28 किलोमिटर बागमती यस्तै किसिमको चाहिँ नि सुन्दर हरियाली, होइन, वरिपर चाहिँ पार्कहरू, हरियाली रुखहरू, होइन, त्यस्तो किसिमको एउटा होस् भन्ने चाहन्छु।
हजुर
बागमती मात्रै होइन, यहाँ त हामी त धोबी खोला पनि, रुद्रमती पनि, होइन, त्यसपछि मनोहरा पनि, विष्णुमती पनि, होइन, गोदावरी पनि, हरेक जति पनि नदीहरू छन् यी सब यसरी नै चाहिँ नि सुन्दर सफा यसरी सङ्लो पानी चाहिँ बगेको हामीले देख्न पाऊँ भन्ने हाम्रो त्यो सपना।
अध्यक्षज्यू नमस्ते, कस्तो लागिरहेको छ आज हेर्नु त बागमतीमा र्याफ्टिङ गरिरहनु भएको छ?
यो मेरो तेस्रो वर्ष हो यसै गरी बोटिङ गरेको।
हजुर हजुर।
पानी परेको बेलामा पनि अथवा यो भदौको बेलामा हामी सधैँ चाहिँ यस्तो र्याफ्टिङ गर्छौँ र योभन्दा माथि सुन्दरी जलबाट पशुपतिसम्म पनि हामीले र्याफ्टिङ गरेका छौँ। त्यसैले यो चाहिँ एउटा ऐतिहासिक, एउटा रमाइलो र कमसेकम भोलिका दिनमा पनि कमसेकम चाहिँ यी कामहरू हामीले कन्टिन्यू गर्नुपर्छ र त्यसको लागि योजना पनि बनाउनुपर्छ भन्ने हिसाबले पनि यसलाई चाहिँ एउटा चाहिँ हामीले सुरुवात गरेका हौँ।